कहिले जुट्ने र कहिले फुट्ने गरेर जतिसुकै टुटफुट र गुटको शिकार भए पनि नेपाली दलहरू राष्ट्र र राष्ट्रियताका सवालमा भने एकजुट रहँदै आएका छन्। यस्तै दलहरूको स्वार्थ मिल्ने भएपछि पनि उनीहरू एकजुट हुने गर्दछन्। पछिल्लो अप्रत्याशित राजनीतिक मोडले पनि अहिले वामपन्थी दलहरूको स्वार्थ जोडिएको चर्चा जारी छ। विशेषतः नेकपा एमाले र माओवादी केन्द्रको सहकार्यबारे राष्ट्रिय एवं अन्तर्राष्ट्रिय चासो बढिरहेको छ। एमाले अचानक किन लचक भयो र माओवादी लगायत एमालेबाटै चोइटिएर गएको एकीकृत समाजवादी पार्टी समेतलाई एक ठाउँ ल्याउन सकियो भन्नेबारे अनेक कोणबाट विश्लेषण भइरहेका छन्। यसको एक कोण हो आगामी आम निर्वाचन अर्थात् एमालेको मिसन 2084। एमाले अत्यन्त चलाखीपूर्वक मिसन 2084 अघि बढाइरहेको छ। माओवादी, एकीकृत समाजवादी लगायतसँग एकता वा गठबन्धन गरेर उक्त निर्वाचनमा 2/3 बहुमत ल्याउने उसको लक्ष्य रहेको बुझ्न गाह्रो छैन। अघिल्लो निर्वाचनमा अपेक्षित नतिजा हात पार्न नसकेको एमाले बढ्दो चुनौतीका बीच लचकता अपनाएर माओवादीलाई आफ्नो पोल्टोमा पार्न सफल भएको छ। 2074 सालको आम निर्वाचनमा एमाले र माओवादी बीच गठबन्धन हुँदा प्रतिनिधि सभामा झण्डै 2/3 बहुमत अर्थात् 175 सिट हासिल गरेको थियो। पछि यी दुई पार्टी मर्ज भएर बनेको तत्कालीन नेकपामा दुई अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको शक्ति सङ्घर्षका कारण नेकपा विघटन मात्रै भएन, एमाले फुटाएर माधव नेपालले एकीकृत समाजवादी गठन गरे। त्यसबाट सृजित परिणाम र जनतामा बढेको निराशाका कारण गत साल 2079को आम निर्वाचनमा एमाले, माओवादी र एकीकृत समाजवादीले पाएको जम्मा सिट संख्या जोड्दा पनि बहुमत नै नपुग्ने अवस्था आयो। अर्थात् 175 सिटको नेकपा छिन्न भिन्न भएपछि 121 सिटमा खुम्चियो। सोही नेकपाकालीन साख फिराउनका लागि अहिले एमालेको अगुवाईमै वाम गठबन्धन जोडिएको छ र यसमा मूलत एमालेको मिसन 2084को गोटी अहिले प्रधानमन्त्री एवं माओवादी अध्यक्ष प्रचण्ड बनेको देखिन्छ। माओवादी काङ्ग्रेस गठबन्धनलाई आपराधिक गठबन्धन भन्दै आएको एमाले त्यो टुटाएर नयाँ सत्ता समीकरण बनाउन सफल भएको एमालेकै नेताहरू बताइरहेका छन्। यो गठबन्धन बन्नुको मुख्य उद्देश्य 2084 सालको निर्वाचनमा पहिलो शक्ति बन्ने रहेको उनीहरूको दाबी रहेको छ। केही समय अघि एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मिसन 2084 पूरा गर्न सहयोगी हतियारका रूपमा यस गठबन्धनलाई प्रयोग गर्ने योजना रहेको बताएका थिए। एमालेको मिसन 2084लाई सहयोग पुर्याउन सरकार र गठबन्धनमा आबद्ध दलहरूलाई पनि उपयोगमा ल्याउने पार्टीको योजना रहेको उनको भनाइरहेको थियो। एमालेलाई सिद्ध्याउने देशी विदेशी खेल खत्तम पार्दै एमाले नयाँ समीकरण बनाएको उनको दाबी थियो।
बाहिरका शक्तिहरू पनि लागे, भित्र पनि लागे, तर एमाले यस्तो जनआधारित शक्ति थियो। सिटमा हाम्रो केही तलमाथि परे पनि मतको हिसाबले सर्वाधिक लोकप्रिय मत प्राप्त गर्यौँ हामीले। एमाले सकिएन, एमाले झन् जबरजस्त रूपमा उठ्यो। हामीले त्यसबेला के भनेका थियौँ भने गठबन्धन गर्न सकिन्छ, निर्वाचनपछि कसैको पनि बहुमत नआएको अवस्थामा मिलेर सरकार बनाउन सकिन्छ, तर निर्वाचनभन्दा पहिले राष्ट्रव्यापी रूपमा जो गठबन्धन गरेर एमालेको विरुद्धमा हमला गरियो त्यो आपराधिक योजना अन्तर्गत थियो भनेर हामीले भन्यौँ। अहिले पनि हाम्रो विश्लेषण यही हो। अनि अहिले हेरफेर भयो नि, यो हेरफेर भएको चाहिँ के हो नि भन्नु होला तपाईँहरू। हेरफेर भएको के हो भने यो त्यो षड्यन्त्रपूर्ण ढङ्गले बनेको गठबन्धन पराजित भएको हो, त्यो गठबन्धन भत्किएको हो। त्यस अर्थमा यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ। नयाँ ढङ्गले अगाडि जाउँ भन्ने हाम्रो प्रस्ताव हो, हाम्रो कुरा हो। हामी त्यस अनुरूप अगाडि बढ्न चाहन्छौँ। र यो भनिरहँदा मिसन 84 के हुन्छ? मिसन 84 जारी रहन्छ। मिसन 84 एमाले बहुमत ल्याउने जुन योजना हो त्यो योजना हाम्रो जारी रहन्छ। र यो भनिरहँदा हामीहरू मुलुकलाई को राजनीतिकलाई सकारात्मक दिशातर्फ अगाडि बढाउने हाम्रो कोसिस जारी रहन्छ। हो, त्यही अन्तर्गत यो चिज भएको हो। त्यो जे एमालेको विरुद्धको एउटा आपराधिक सिलसिला थियो त्यो सिलसिला हाललाई टुटेको छ र अब यसलाई सकारात्मक दिशातर्फ लगेर मिसन 84लाई पुरा गराउने कुरामा यसलाई एउटा सहयोगी पक्षको रूपमा हामी प्रयोग गर्छौँ।
एमालेकै महासचिव शङ्कर पोखरेलले पनि मिसन 2084लाई सफल बनाउन र एमाले विरुद्धको चक्रव्यूह तोड्नका लागि यो गठबन्धन बनाइएको बताएका छन्। शनिबार पोखरामा आयोजित पार्टीको कास्की जिल्ला अधिवेशन उद्घाटनमा उनले मिसन 2084लाई बलियो बनाउँछ भन्ने मान्यता र विश्वासको जगमा मात्रै नयाँ सत्ता समीकरणको यात्रामा एमाले गएको बताए। उनले यसअघिको सत्तारूढ गठबन्धनले एमालेमाथि गरेको घेराबन्दी तोडेर नयाँ सहकार्य सुरु भएकाले पार्टीको मिसन 2084लाई सफल हुने तर्क गरे। एमालेको अर्जुन दृष्टि मिसन 2084 भएकाले अन्य विषयमा जस्तोसुकै त्याग गरेर भए पनि गठबन्धन जोगाउँदै अघि बढ्न तयार रहेको उनको भनाइ छ।
कतिपयले भन्ने गर्नुभएको छ, होइन हाम्रो उद्देश्य मिसन 84 हो भनेर भनिरहेको एमाले आज सरकारमा सामेल भयो। कतै एमालेको मिसन 84 रोकिया हो कि भनेर प्रश्न गर्ने गर्नुहुन्छ। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि मिसन 84 मुलुकको भविष्य निर्माणको एउटा सङ्कल्प हो। त्यसबाट नेकपा एमाले विचलित हुने प्रश्न उठ्दैन। हामीले त भनिरहेका छौँ यो सहकार्यले मिसन 84लाई बलियो बनाउँदछ भन्ने मान्यता र विश्वासको जगमा हामीले नयाँ सहकार्यको यात्रा आरम्भ गरेका छौँ। किनकि हाम्रो यात्रामा हाम्रा विरुद्धको घेराबन्दी तोड्नु आवश्यक थियो, चक्रव्यूहलाई तोड्नु आवश्यक थियो। हामीले हाम्रा विरुद्धको घेराबन्दीलाई, हाम्रा विरुद्धको चक्रव्यूहलाई तोडेर हामी बाहिर आएका छौँ। सहकार्यको एउटा नयाँ आधार तयार गरेका छौँ, जसका आधारमा हामी मिसन 84लाई सफल पार्न चाहन्छौँ र मुलुकको भाग्य र भविष्यलाई उज्यालो दिशातर्फ अगाडि बढाउन चाहन्छौँ।
पछिल्लो समय नेपालमा मात्र होइन, विश्वभर नै वाम अर्थात् कम्युनिस्ट आन्दोलन कमजोर बनिरहेका बेला वामपन्थीहरू टुटेर होइन जुटेर जानुपर्ने नेताहरूले महसुस गरेका छन्। मुलुकमा प्रतिगामी कदमहरू बलियो गरी देखा पर्न थालेको र नयाँ दलहरूको उदयले समेत चुनौती खडा गरेपछि विशेषतः ओली र प्रचण्डले यो कुरा रियलाइज गर्दै नयाँ समीकरण बनाएको बताइन्छ। उनीहरूले विगतका तिक्तता भुलेर पार्टी एकताको लक्ष्यसहित वाम गठबन्धन बनाएको बताइए पनि ओली प्रचण्डको सहकार्य कतिन्जेल टिक्छ भन्ने संशय व्याप्त नै छ। नेपालको भूराजनीतिक अवस्था, नयाँ दलको आक्रामक उदय र नागरिकमा बढ्दो निराशा, स्वयं कम्युनिस्ट पार्टीहरूको क्षयीकरण जस्ता आवश्यकता र कारणले अहिले एमाले माओवादी एकजुट भएका हुन्। माओवादीलाई समेत एक्लै चुनावमा जाने आँट नभएको र काङ्ग्रेसले आगामी चुनावमा आफूसँग गठबन्धन नगर्ने देखिएपछि प्रचण्ड एमालेकै बाटोमा हिँड्न तयार भएको देखिन्छ।